म एकछिन आउँछु ल।
No smoking zone.
कति साल पुराना इँटाहरू यहाँ भेटिएको हो यो। देवीले पढ्ने मायादेवीको मन्दिर यता चाहिँ यो पिपलको रुख तपाईँ देख्न सक्नुहुन्छ। कुनै पनि इँटामा चाहिँ देखिन्थ्यो, अहिले त सबै इँटामा देखिएको छैन।
अन्धविश्वासमा बढी दौडिने मान्छे भयो। अन्धविश्वासमा दौडिने मान्छे।
पानी पोखरी तपाईँ देख्न सक्नुहुन्छ। मायादेवीको मन्दिर यो पिपलको रुख। लुम्बिनीको स्तम्भ यही हो।
बुद्ध चाहिँ त्यो 32 मुखले जुन लक्षणयुक्त हुन्थ्यो नि, त्यो चाहिँ यही भूमिमा जन्मिनु पर्ने भएको हुनाले अनि मायादेवी चाहिँ यही भूमिमा आएर यहीँ जन्म भएको हो भनिन्छ कि। त्यही भएर नेपाल भनेको एउटा मात्र बुद्ध जन्मेको देश होइन, तिन तिनवटा बुद्ध जन्मेको देश हो। कनकमुनि, क्रकुच्छन्द बुद्ध जन्मेको देश हो। उहाँहरूले चाहिँ कस्तो भयो भने सिद्धार्थले चाहिँ आफूले ज्ञान प्राप्त गरिसके पछाडि सर्वसाधारणको लागि चाहिँ ज्ञान बाँड्दै जानु हिँड्नुभयो, होइन? महापरिनिर्वाण नभइन्जेलसम्म। तर क्रकुच्छन्द र कनकमुनि बुद्धले उहाँले आफूले ज्ञान प्राप्त गर्नुभयो, तर त्यतिखेर उहाँले प्राप्त गरेको ज्ञान हुनसक्छ समय सापेक्ष अरूले बुझ्न नसक्ने पनि हुनसक्छ। त्यही भएर आफू मात्रै मुक्त हुनुभयो कि आफू मात्रै बुद्ध भएर परिनिर्वाण हुनुभयो। त्यही भएर उहाँ दुईजना बुद्धको चाहिँ नाम आउँदैन, तर शाक्यमुनि बुद्ध भनेको उहाँले चाहिँ ज्ञान प्राप्त गरेर अरू सबैलाई, सबै लोकहरूको लागि चाहिँ बाँड्नुभयो भनेर उहाँ चाहिँ प्रतीत हुनुभयो भन्नु खोजेको उहाँले। यो भन्न खोजेको यो लुम्बिनी भनेको अशोक स्तम्भ हेर्नु त्यहाँ है, त्यहाँ।